कारागार फिर्ता हुन असोज 10 गतेसम्मका लागि सरकारले दिएको अल्टिमेटमको बेवास्ता गर्दै अझै ठूलो संख्यामा कैदीबन्दीहरू फरार रहेको पाइएको छ। जेनजी आन्दोलनको आडमा मुलुकभरका कारागार र बाल सुधार गृहबाट भागेका बन्दी मध्ये झण्डै 5697 जना अझै फरार रहेका छन्। तीमध्ये सबैभन्दा धेरै बन्दी झुम्का कारागारबाट भागेका छन्। कैदीबन्दी फरार हुँदा समाजमा त्रासको वातावरण सिर्जना भएको छ। फरार कैदीबन्दीकै कारण केही मुलुकले नेपाली श्रमिकलाई लिन छोडेको छ। गत भदौ 23 र 24 गते चर्किएको जेनजी आन्दोलनका क्रममा मुलुकका 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट जम्मा 14,553 बन्दी भागेका थिए। कारागार व्यवस्थापन विभागका अनुसार तीमध्ये हालसम्म 8,510 कैदी र 341 बन्दी गरी कुल 8,851 जनालाई पुनः नियन्त्रणमा लिइसकिएको छ। तर अझै पनि 5,080 जना कैदी र 618 जना बाल बन्दी गरी कुल 5,697 बन्दी फरार छन्। कारागार फिर्ता हुन असोज 10 गतेसम्मको अल्टिमेटम सरकारले दिए पनि उल्लेख्य सङ्ख्यामा बन्दीले त्यसलाई बेवास्ता गरेका छन्। सबैभन्दा धेरै बन्दी झुम्का कारागारबाट भागेका छन्। त्यसैगरी सोलुखुम्बु, सप्तरी, महोत्तरी, रौतहट, सिन्धुली, नखु, जगन्नाथ, देवथल, दिल्ली बजार, मकवानपुर, रसुवा, चितवन, तनहु, कास्की, पर्वत, म्याग्दी, कपिलवस्तु, तुलसीपुर, रुकुम पश्चिम, नवलपरासी, जुम्ला, बझाङ, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुरका कारागारबाट समेत कैदीबन्दी भागेका छन्। यस्तै मोरङ, पर्सा, भक्तपुर, मकवानपुर, कास्की, रूपन्देही, नौवास्ता र डोटी बाल सुधार गृहबाट 964 बालबन्दी फरार भएका छन्। सुरक्षाकर्मीको गोली लागेर रामेछापमा 3 र धादिङमा 2 जना कैदीको मृत्यु भएको छ भने नौवास्ता बाल सुधारमा झडपका क्रममा 5 बालबन्दीको ज्यान गएको थियो। गृह मन्त्रालयले कैदीबन्दी फिर्ता ल्याउन विशेष अभियान सञ्चालन गरिरहेको छ। फरारलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालयको संयोजनमा कार्यदल गठन गरिएको छ, जसमा सुरक्षा निकायका प्रतिनिधिहरू संलग्न छन्। सरकारले फरार बन्दीलाई शीघ्र कारागार फर्कन आग्रह गर्दै आएको छ। अवज्ञा गरेमा उनीहरूलाई कानुन बमोजिम थप कारबाही गरिने कारागार व्यवस्थापन विभागले स्पष्ट पारेको छ। हाल देशभर 75 कारागारमा 30,646 जना कैदीबन्दी छन्।